हेलो गाइस, हेर्नुहोस् है, हामी यहाँ को लुक्नु भएको छ थाहा नि तपाईँ? थाहा छ कि यहाँ को लुक्नु हुँदैछ? थाहा छ तपाईँलाई?
भनिरहेको छु।
हामी चाहिँ विशेष गरेर खेतमा गइरहेछौँ होइन गाइस, होइन? हामी खेतमा टक्क जान्छौँ किनभने श्रम संस्कृति पार्टीहरूको हामी पनि हो नि गाइस, होइन? श्रम संस्कृति पार्टी है। ओके। हेलो गाइस, तपाईँहरू के गर्दै हुनुहुन्छ? हामी त यो आशिष श्रम संस्कृति पार्टी होइन, यो ठक्क चाहिँ काम पनि गर्नुपर्छ तब माम पाइन्छ है। त्यही कारणले काम माम सबै हुनुपर्छ मानिसमा होइन। के गर्नु त अब, हाम्रो नेपालमा किसानलाई एकदम मारिएको छ, त्यस कारणले गाह्रो छ गाइस है। अब झार त काट्नु पर्यो है, धान रोप्नको लागि सारा चिज गर्नको लागि गर्नु त पर्यो है। त्यस कारणले हामी यहाँ आएको, घाँस सास काटेर हामी जानेछौँ है। टक्क यो ठाउँमा ल, मेरो श्रीमती, अति मेरी प्यारी श्रीमती, उहाँ चाहिँ एकदम बेस्ट हुनुहुन्छ होइन। मेरो श्रीमती, प्यारी श्रीमती हुनुहुन्छ, मलाई एकदम माया लाग्छ है गाइस।
धेरै नाटक नगर्नु है बुढो।
नाटक रे?
नाटक त नि सब फेक हो। हेर्नु है गाइस, यो सब फेक हो।
गाइस। यो फेक हुन सक्दैन गाइस, मैले कति माया गर्छु भनेर चाहिँ अनि के हृदय चिरेरै देखाउने हो र अनि?
फेक।
हाँ?
हँ?
हृदय चिरेरै देखाउने हो र माया गर्छु भनेर अनि के फेक होला त? हाँ?
तपाईँ यही गर्न आउनुभएको?
के गर्नु त अनि?
छिटो यस्तो काट्नु।
अनि काट्ने त हो नि।
अहिले ढिलो हुन्छ क्या, क्लास बस्नु पर्ने।
हो। अनि मैले माया गर्छु कि गर्दैन भन्नु नि त ल।
गर्दैन।
ल, अनि तिमीले मलाई माया गर्छौ? मैले माया नगर्ने भए त तिमीले गर्छौ होला नि त नि। हो? हँ?
मैले त चौपट माया गर्छु।
ओहो, तिमीले चाहिँ चौपट माया गर्नुहुन्छ? आमो, बेस्ट श्रीमती मैले त्यसै भनेको हो त गाइस होइन। मैले त्यसै बेस्ट श्रीमती हो मेरो भनेको नि त अनि होइन, मेरो प्यारी श्रीमती त्यसै भनेको नि त अनि। त्यही कारणले अनि उहाँले चाहिँ मलाई चौपट माया गर्नुहुन्छ अरे होइन, मलाई झन् अझै खुसी लागिरहेछ गाइस होइन। तपाईँहरू के भन्नुहुन्छ यसमा? मेरो श्रीमती अझ त झन् मलाई हृदय खोलेर चाहिँ झन् माया गर्नु मन लाग्यो कि होइन है। आज चाहिँ झन् म दिल खुसले चाहिँ घाँस काट्छु है गाइस होइन, ठक्क चाहिँ दिल खुसले चाहिँ ठक्क घाँस काट्छु म है। दिल खुसले चाहिँ झार काट्छु म गाइस है, दिल खुसले झार काट्नु पऱ्यो ल है त। यसरी यस्तरी चाहिँ गन्ध झार भन्ने यही हो गाइस होइन। यसले चाहिँ एकदम खेतलाई चाहिँ एकदम खतम गर्छ होइन। यसले चाहिँ यस्तो धेरै छ ल, कुना कुनामा एकदम आएको छ कि गाइस होइन। अब म पनि काट्नेछु। टक्क गाइस, अब योले त काट्न सक्छ कि सक्दैन भन्ने कुरो हो। ल।
गाइस, मैले चाहिँ खतरा चाहिँ काम गरिदिने हो कि होइन, एकैति एकैछिनमा हो कि है, टक्क। अरूले के भन्नुहोस् जे भन्नुहोस्, काम गर्नको लागि बेस्ट कालु दाई पनि हो कि होइन।
अरूले तपाईँ भन्नुहोस् नभन्नुहोस्, आफै म पाइ भन्नु।
के होला त गाइस होइन, आफूलाई काममा मपाई जस्तो लाग्छ, किन त जसले काम गर्छ गाइस होइन, जसले काम गर्छ त्यसलाई मात्र मपाई हो नि। जसरी हम घरको सम्पादनले काम गर्छ त उसले मपाई भन्छ त, म गर्छु म गर्छु होइन। यो हो गाइस, यसरी होइन। हो गाइस, समय त निकै लाग्दो रहेछ त है। Truck truck. हो गाइस, निकै थाक्दो रहेछ त गाइस यार।
अरूले पछि बिउ राख्यो भने यस्तो राम्रो भयो।
गाइस, मजा आयो काम गर्नमा है।
तपाईँहरू पनि यसरी काम गर्नुहोस्, एक्सर्साइज पनि हुने, शरीरमा ताकत र बल पनि आउने है। ल गाइस, मेरो श्रीमती थाक्नु भयो अरे है। यहाँ हेर्न सक्छौँ अझ त्यत्रो छ, काट्नुपर्छ है। अब के गर्नु त अब। ल गाइस, फेरि पनि हामीले लगभग काम खतम गरिसकेका छौँ। अब जति गन्धे झारहरूलाई चाहिँ काटेर टक्क चाहिँ एक साइडमा राखेका छौँ। अनि जति एक साइडमा राखेका छौँ र केही चाहिँ मैले चाहिँ यहाँ थुपारेको छु। त पुरै ठाउँ थुपारौँ भनेको मेरो श्रीमतीले चाहिँ विशेष गरेर उहाँले चाहिँ अहिले चाहिँ होइन, अनि अलिक सुकेपछि जलाउने भन्ने कुरो आयो होइन। अहिले जलाइदियो भने त अलि ऊ हुँदैन भन्नुभयो। त्यस कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ अहिले चाहिँ यहाँ अलिकति थुपारिदिएको छु। भोलि पर्सि चाहिँ त्यो चाहिँ हामी थुपार्नेछौँ है, थुपारेर जलाउँछौँ। तपाईँहरूले जान्नुभएको छ कि बस्दैन, तर चाहिँ यो तोरीको ढुटो हो गाइस के होइन, तोरीको के भन्छ अरे यो ढुटो भनौँ कि यसलाई के भनौँ, जे भयो जे भने पनि तोरीको गट्ठा भनौँ न होइन। तर यो पनि बाख्राले मजाले खान्छ कि होइन, बाख्राले पनि खान्छ। त्यस कारणले गर्दाखेरि चाहिँ जति पनि अनि किसान दाजुभाइहरूले चाहिँ यसलाई चाहिँ राख्नुहोस् होइन। अन्त बजारदेखि अलिक हाम्रो चाहिँ अलिकति बजारमा पर्ने भएको कारणले गर्दाखेरि बाख्रा पाल्ने स्थिति हामीले देखिएन होइन। जसले पनि बाख्रा पाल्नुभएको छ जे पनि सायद हुनसक्छ, भैँसीले खान्छ कि खाँदैन त्यो त अनि ट्राई गर्नुपर्छ। तर बाख्राले चाहिँ राम्रो खान्छ गाइस होइन। त्यहाँ तपाईँहरूले चाहिँ बाख्रा पाल्नुभएको छ भने यो चाहिँ विशेष गरेर नफाल्नु होला है, यति मजाले खान्छ कि होइन। जाडोको समयमा त अझै एकदम होइन। तपाईँहरूले चाहिँ यो चाहिँ गर्नुहोस् है। अनि हामी चाहिँ अब दुईवटा छ बाख्रा चाहिँ, अनि बजारी क्षेत्रमा अलिकति गाह्रो हुने रहेछ होइन। अनि बजार क्षेत्रबाट अलिकति टाढा भइसकेपछि खोर राखिदिएपछि चाहिँ पाल्न अलिकति सजिलो सहज हुन्छ होइन। त्यस कारणले हामीले त्यहाँबाट चाहिँ हटाउने निदो गरेका छौँ होइन। तपाईँहरूले पाल्नुभएको छ भने त्यसै गर्नुहोस्। यो तोरीको गट्ठालाई पनि बाख्राको निम्ति राखिदिनु, जाडोमा एकदम बेस्ट हुन्छ, बेस्ट मजाले खान्छ। तर खान सिकाउनुपर्छ होइन गाइस होइन। बाख्रालाई चाहिँ विशेष गरी पोराल, तोरीको गट्ठाहरू खान सिकायो भने उसले कहिले पनि नछेर्ने, एकदम तन्दुरुस्ती हुने गर्छ है। तपाईँहरूले बुझ्नुहोस् है। अब मेरो श्रीमतीले यति वहाँबाट गाइस यताबाट काट्दै आउनुभएको हो कि होइन। अहिले अन्तिममा आइपुग्नुपर्छ उहाँ पनि होइन। अब उहाँले चाहिँ यति कटिङ अब धेरै छैन, यति चाहिँ उहाँले कटिङ गरेको हामी हेर्नेछौँ है। ल उहाँले हेर्नु काट्दै हुनुहुन्छ तपाईँहरूको भाउजू, कालु दाईको श्रीमती होइन। अब यति चाहिँ कटिङ गरेर हामी जानेछौँ, किनभने मौसम पनि अब क्लियर छैन गाइस, एकदम धुवालो लागिरहेको छ होइन। यो हरेक ठाउँ ठाउँमा डढेलो लागेको कारणले गर्दाखेरि मौसम एकदम क्लियर भएको छैन। र अहिले इरान, इजरायल, अमेरिकाहरू पनि लडाइँ गरेको कारणले गर्दा अनि प्रदूषण पनि खासै राम्रो छैन, प्रदूषण एकदम खराब ब्याड छ होइन। त्यही कारणले गर्दाखेरि चाहिँ यो मौसम पनि हो यस्तो पनि भएको हुनसक्छ। एक त नेपालमा यो समयमा यस्तै नै हो, डढेलो लागेको कारणले गर्दा मौसम कहिले पनि क्लियर हुँदैन है। र शामको समयमा चाहिँ अन्तिम अन्तिम मैले चाहिँ यति भ्याइदिएँ गाइस, यस्तो भ्याइदिएँ होइन, यस्तरी भ्याइदिएँ है। अनि मेरो श्रीमतीले चाहिँ
मैले भन्दा थोरै गर्नुभएको।
मैले भन्दा थोरै के, थोरै त के, म पनि के कमी हो र होइन। काम गर्नको लागि पनि म थोरै र धेरै भन्दैन, मेहनतले एनर्जीले काम गर्नु पर्यो होइन। शरीरमा एकदम ताकत र फुर्तिलो लिएर काम गऱ्यो भने धेरै र थोरै के। ल गाई, शामको अवस्थामा अब हामी यहाँबाट लाग्छौँ। नेक्स्ट टाइम चाहिँ फेरि चाहिँ हामी यसमा जलाउन आउनेछौँ। जलाउको दृश्य पनि तपाईँहरू देख्न सक्नुहुन्छ हामी है। ल, मेरो श्रीमतीले काटिसक्नु लाग्नुभयो है। अलिकति जोसले काट्नुहोस्, एनर्जी देखाउनुहोस्। टक टक टक, टिस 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 टिस। अब अन्तिम रोल गाइस। मेरा दाजुभाइ तथा दिदीबहिनीहरू, अनि मेरो श्रीमतीले अन्तिम घाँस काट्दै हुनुहुन्छ है। Finish, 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 finish. ल, अब ओके, धन्यवाद my wife. हाँ?
कस्तो टाउको दुख्यो। टाउको झिनिमिनी गरे।
टाउको दुख्यो? टाउको मालिस गरिदिउँ?
कति कति भन्नु त?
यस्तो नि हुन्छ। टाउको मालिस गरिदिउँ भन्दा नि धेरै सहन। के गाइज, तपाईँको श्रीमतीले नि यस्तै भन्छ नि त गाइज? टाउको दुख्दाखेरि टाउको मालिस गरिदिउँ भन्दा के?
न कामै पाउनुहुन्न बुढो।
ल गाइज, हामी काम फिनिस है। अलिकति हामी तोरीको गट्टा पनि लिएर जान्छौँ, किनभने रात परिसक्यो। अलिअलि तोरीको गट्टा लिएर हामी जानेछौँ गाइज होइन। तोरीको गट्टा चाहिँ म भर्नेछु। यसो गाइज, यसरी चाहिँ मैले भरिरहेको छु होइन। टक्क धेरै पनि हामी लाँदैनौँ, ठिक्कको लान्छौँ, किनभने
के हो त्यो? भयो।
भयो? यति लाने के अझै?
अब।
अब गाइज, यहाँ हामी धेरै लाने छैनौँ। अब यति अलिकति घाँस लानेछौँ। घाँस छ है। यसो गरी चाहिँ यहाँ घाँस पनि यहाँ हाल्छौँ है। अब यसलाई यसो गरेर यहाँ हालेपछि है, यसलाई पनि यहाँ हाल्नेछु। आँसिनी यहाँ हाल्ने, आँसिनी हामी यहीँ हाल्नेछौँ है। ल, यहीँ राख्नेछौँ। ल, गाइस, यस्तो गरेर चाहिँ म लाग्नेछु वहाँ रोडसम्म। काम भनेको फट गरिदियो भने राम्रो पनि हुन्छ गाइस होइन। ठक्क यसरी म जाँदैछु। अब चाहिँ
यहाँ नि घाँस चाहिँ हाल्नु त।
यहाँ पनि अलिकति भए पनि घाँस हालिदिइहालौँ न त गाइस। यति भए पनि घाँस होइन, किनभने यो खडेरीमा बाख्राले यति हरियो घाँस कहाँ पाउनु नै अब धेरै एउटा, के भनौँ, उसको लागि चाहिँ भाग्यमानी भनौँ कि के भनौँ है। उसलाई मिठो खाने। जय मसीह, पास्टर, जय मसीह। ओके, thank you. भोलि लगाउने बाटोमा। ल, त्यो सुक्नु पर्यो, आज काटेको सुक्नु पर्यो। सुकेपछि चाहिँ
म चढ्छु कि।
ल, चढ न त। ल गाइज, अनि हामी शामको अवस्था भयो।
अनि यहाँ सक्नु परेन।
अब यसलाई चाहिँ कसरी, यहाँ छोरा मान्छे भए सकिहाल्थ्यो अरे, छोरी मान्छेलाई अलिक गाह्रै गाइस होइन।
ल भयो।
छोरी मान्छे, छोरा मान्छेलाई चाहिँ नहुँदा नि के हुनु सक्दैन होइन, हुनु पनि पर्ने, नहुँदा नि गाह्रो है।
रात परिसक्यो।
अनि हुनु पनि एकदम पर्ने गाइज होइन। ल है, गुड नाइट। अब हामी यहाँ घर फर्किनेछौँ।